फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई एकदमै स्वागत छ। आज पनि म यस्तै यस्तै भिडियो लिएर आएको छु। आज चाहिँ म भनौँ न विशेष के लिएर आएको छु नि, 16 वडामा कसले जित्छ त? रोजिना दिदीले जित्नु सक्छ त? रोजिना दिदीले कि कसले जित्छ त? किनभने जित्ने भनेको रोजिना दिदीले हो। किनभने ठुला ठुला दलको हामीले हेरिहाले, पहिले पनि काङ्ग्रेस एमालेको सब भ्रष्टाचार मात्रै गरिरहेको, जताततै भ्रष्टाचार गरेको छ। त्यस कारणले गर्दाखेरि एकताल म त के भन्छु, रोजिना दिदीलाई पनि एकताल तपाईँले एक मौका दिनु होला। किनभने उहाँ पढाइ लेखाइ पनि छ, शिक्षित पनि छ, उहाँ कानुन विषय पढे पनि छ थोरै। त्यस कारणले गर्दा उहाँलाई चाहिँ एक मौका दिनु होला हजुरले। अनि भन्दै एकताल भिडियो हेर्नु होला र भिडियो हेर्दा हेर्दा मेरो च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सनु होला। यस्तो भिडियो हेर्नुको लागि साथै भिडियो
यहाँ सोभिता गौतमजीलाई पनि देखिरहेका छौँ। कस्तो चलिरहेको छ चुनावी क्याम्पेन?
एकदम गजबकै चलिरहेछ। अब हामी उम्मेदवारलाई लिएर घर घरमा घर दैलो गर्दै हिँडिरहेका छौँ। उत्साहजनक उपस्थिति तपाईँहरूले देखि नै रहनु भएको छ तपाईँहरूकै आफ्नै आँखाबाट। एकदमै यहाँको स्थानीयहरू पनि खुसी हुनुहुन्छ। महिला उम्मेदवार सक्षम उम्मेदवार हुनुहुन्छ, उहाँहरूले आत्मसात गर्नुभएको छ, स्वीकार्नु भएको छ। मलाई एकदमै रमाइलो लागिरहेछ, राम्रो छ माहौल।
यति बेला उम्मेदवार पनि सँगै हुनुहुन्छ। अब विभिन्न मान्यज्यूहरू अरू अरू पनि आउनुभयो होला। कस्तो छ माहौल, कस्तो पाउनु भएको छ? जित कतिको सुनिश्चित छ?
एकदम राम्रो माहौल छ। जित चाहिँ हाम्रो अवश्य सुनिश्चितै छ, एकदम राम्रो छ।
कसरी भन्नुहुन्छ, कस्तो पाउनु भएको छ, के छ प्रतिक्रिया चाहिँ?
हामीले घर दैलो गर्दाखेरि एकदम सकारात्मक प्रतिक्रिया पाइरहेको।
देखि नै अरू अरू पार्टीले जितिरहेको एरिया हो, यद्यपि अहिले सांसद तपाईँहरूको पनि हुनुहुन्छ यो एरियामा। अहिले चाहिँ चुनौती चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई के छ र तपाईँहरूलाई किन के का लागि भोट गर्ने?
अब हामीले पहिलादेखि हेरेर आइरहेका छौँ होइन, देशको हाम्रो यो वडाको जुन विकृति र विसङ्गति हटाउनको लागि पनि हामी आफै उपस्थित हुनु पर्यो। त्यही भएर हामीले यही हटाउनको लागि अगाडि बढेको भएर नै हामीलाई भोट दिनुपर्छ।
जस्तो अरूको पार्टीको भन्दा अलि फरक नारा पनि देखियो, शिक्षित महिलालाई चाहिँ हामीले अगाडि बढाएको छौँ, तपाईँलाई भोट मागिरहेका मान्छेहरूले भनिरहेका थिए। अब जो जसले पनि यो भिडियो हेरिराख्नु भएको छ, वडा नम्बर 16बाट पनि तपाईँका मतदाता पनि पर्न सक्नुहुन्छ, के भन्नुहुन्छ जो अझै पनि अस्वस्थ हुनुभएको छैन उहाँलाई कसरी अस्वस्थ पार्नुहुन्छ?
अब पनि हजुरहरूले पुरानै दललाई फेरि पनि भोट दिनुभयो भने फेरि पछुताउनुपर्छ। त्यही भएर अब एकछिन नयाँलाई चान्स दिनु होइन, त्यसपछि हामीले गरेको काम हेरेर चाहिँ हामीलाई उ गरिदिनु होला।
अब अलिकति यहाँ मान्यज्यूसँग जोडिन चाहन्छु। जस्तो अब सङ्घीय राजनीतिमा त हजुरहरू जोडिनु भएको छ, बुझ्नु भएको छ, धेरै बाधा अर्चनहरू भोगिराख्नु भएको छ, खेपिराख्नु भएको छ। स्थानीय तहमा रास्वपाको यो पहिलो उम्मेदवारी पनि हो, कसरी लिनु भएको छ यो उम्मेदवारीलाई स्थानीय तहको निर्वाचनलाई चाहिँ?
पक्कै पनि हामी राष्ट्रिय राजनीतिमा आए पछाडिको पहिलो स्थानीय तहको निर्वाचनमा हामी भाग लिँदैछौँ र हाम्रा उम्मेदवारहरूप्रति हामीलाई एकदमै विश्वास पनि छ। र यो पटकको निर्वाचन विशेष किन छ भने पछिल्लो समय तपाईँले हेर्नुभयो भने राष्ट्रिय राजनीतिमा एकदमै दुई ठुला दलको एकदमै ठुलो गठबन्धन बनेको छ र त्यो ठुलो गठबन्धनले भएभरको सबै शक्ति चाहिँ आफ्नो हातमा लिएर हामी औ शक्तिशाली भन्ने किसिमको प्रवृत्ति देखाइरहेको जस्तो पनि देखिन्छ। त्यसैले अहिले यो ओडाको अथवा कुनै पालिकाको निर्वाचन हो भनेर भन्नुभन्दा पनि एक हिसाबले स्थापित दलहरूले आफ्नो दम्ब देखाइरहेको, यो नेपाली जनता शक्तिशाली हो कि ती दुई ठुला दल शक्तिशाली हुन् भनेर त्यो चाहिँ छुट्याउने बेला चाहिँ आएको बेला हो जस्तो मलाई लाग्छ। त्यस कारणले पनि यस निर्वाचनमा नेपाली जनताले विशेष तरिकाले उहाँहरूले हेरिरहनु भएको छ। तपाईँहरूले देख्नुहुन्छ कति खुलेर भन्न सक्नुहुन्छ म तपाईँहरूलाई भोट हाल्छु, कतिले खुलेर भन्न सक्नुहुन्न। र पनि नेपाली जनताले यो सरकारले गरेको अत्याचार दमन, यो सरकारले गरेका आफ्ना काम कारबाहीहरूलाई नजिकबाट निहालिरहेको छ। र त्यसमा पनि अब विशेष गरी यो वडा नम्बर 16को कुरा गर्दै गर्नुपर्दाखेरि चाहिँ महानगरको एउटा महत्त्वपूर्ण वडा मध्येमा हो। अहिलेको अब हाम्रो महानगरको मेयर साहब पनि अब एकदमै तगडासँग आफ्नो योजना लिएर अगाडि दौडिरहनु भएको छ। उहाँलाई धेरैभन्दा धेरै चाहिँ सकारात्मक युवाहरूको साथ चाहिएको अवस्था हो। त्यसमा हाम्रो उम्मेदवार एकदमै सक्षम हुनुहुन्छ, एकदम काबिल हुनुहुन्छ, कानुन पढ्नु भएको छ, यो वडालाई हाँक्न सक्ने महिला हुनुहुन्छ। अब महिलाहरू चाहिँ चुला चौका मात्रै गरेर बस्नु पर्दैन, छोरीहरू पनि सक्षम छन् भन्ने कुरा राष्ट्रिय राजनीतिमा पनि धेरै कुराहरू देखिसकेको छ। त्यसैले अब वडा भनेको चाहिँ अब महिलाले हाँक्नुपर्छ, सकिन्छ भन्ने कुरा उहाँले त्यो मानक स्थापित गर्नुहुन्छ। एउटा शिक्षित महिलाले पक्कै पनि सक्छ, यहीँको स्थानीय हो, धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो मान्छे हो भनेर उहाँलाई एकदम माया पनि गरिरहनु भएको छ। उहाँ हाम्रो मात्रै होइन, एकदम असल र सक्षम पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो रोजिना श्रेष्ठज्यूलाई चाहिँ नि काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट अत्याधिक धेरै
सपना गर्नुभएको, तपाईँले पनि त्यो जित्न सफल हुनुभएको त्यो पनि अनुभव पनि तपाईँसँग छ। अब तपाईँले जित्दै गर्दा एउटा महिला, उहाँ पनि महिला, अब उहाँलाई चाहिँ टिप्स भनौँ अथवा के भनौँ र जनताहरूलाई पनि केही न केही सुझाव हुन सक्छ नि त, तपाईँले त्यसरी नै जित्नु भएको, के भन्नुहुन्छ?
होइन, यो तपाईँले अहिले प्रश्न गरिरहँदा अब मेरो जित भन्दा पनि नेपाली जनताले जितेको पल हो, क्षण हो जस्तो मलाई लाग्छ। र यो काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा पनि रोजिना श्रेष्ठले जित्नु भनेको चाहिँ यो रोजिना श्रेष्ठले जित्नु होइन, यो चाहिँ सम्पूर्ण यहाँको वडाको वासीहरूले जित्नु हो, यहाँको मुद्दाले जित्नु हो। किनभने भोलिको दिनमा यो मुद्दालाई लगेर महानगरमा गएर हाम्रो वडा नम्बर 16 मा यस्ता यस्ता समस्या छन्, यो कुरा सम्बोधन गर्नु पर्यो, यो कुरा प्राथमिकतामा राख्नु पर्यो, हाम्रो ठाउँ यस्तो भनेर त्यो कुरा राख्न सक्ने, कानुन सम्मत कुरा गर्न सक्ने व्यक्ति भनेको त रोजिना श्रेष्ठ नै हुनुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा राम्रो समानता हामी बिचको, कानुनको विद्यार्थी पनि भएको हिसाबले मलाई उहाँमाथि अझै धेरै, अरू उम्मेदवारमा पनि छ र पनि उहाँमाथि विशेष किन छ भने उहाँ कानुनको विद्यार्थी हो। कानुन बनाउने ठाउँमा अब हाँक्ने ठाउँमा चाहिँ अलिकति चेतनशील, पढे लेखेका, अलि बौद्धिक वर्ग नै जानुपर्छ। त्यस कारणले पनि रोजिना श्रेष्ठजी त्यहाँ त्यो ठाउँमा हुनुपर्छ, यो वडाको नेतृत्व उहाँले गर्नुपर्छ।
दुई ठुला पार्टीहरू कङ्ग्रेस र एमाले एक ठाउँमा छन् होइन, यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो अनुभव पनि हो, किनभने तपाईँहरू जति बेला स्थानीय तहको निर्वाचन भइरहेको थिएन, तपाईँहरूको उदय नै भएको थिएन। यो चुनावलाई चाहिँ अब यो चुनौती चाहिँ कतिको रहेछ, कठिनाइ चाहिँ कतिको रहेछ, कसरी लिइरहनु भएको छ?
यो चुनौती खासमा उहाँ किनभने जति नै सुकै पार्टीले अथवा चाहिँ राज्यले दमन गर्नको लागि आफ्नो शक्ति बढी बढी देखाउन खोज्छ नि, त्यति बेलामा बिर्सिन्छ कि हामीभन्दा शक्तिशाली नेपाली जनता छन् भन्ने कुरा बिर्सिन्छन् के। त्यस कारणले अहिले चाहिँ यो बिर्सेको परिस्थिति हो। अहिलेको जुन ठुलो गठबन्धन भएको छ, यो ठुलो गठबन्धनले हामीभन्दा शक्तिशाली नेपाली जनता छन् भन्ने कुरा बिर्सेका छन्। त्यस कारणले पनि यसपटक नेपाली जनताले सम्झाइदिनुपर्छ, घन्टी बजाएर मजाले, तिमीहरूभन्दा ठुलो हामी छौँ, खबरदार, जे पाए त्यो नगर, तिमीहरूको भन्दा ठुलो शक्ति नेपाली जनताको हो, सार्वभौमिकता नेपाली जनतासँग छ भन्ने कुरा चाहिँ देखाउने मौका हो जस्तो लाग्छ। त्यस कारणले पनि यो चुनौतीपूर्ण अवस्थामा नेपाली जनताले मन मनबाट महसुस गरिसक्नु भएको छ र यो चाहिँ उहाँहरूलाई राम्रो एउटा शिक्षा पनि हुन्छ जस्तो मलाई लाग्छ।
ओके मान्यजी, यति बेला तपाईँको सभापति हिरासतमा हुनुहुन्छ, तपाईँहरू सभापति बिना नै मैदानमा उत्रिनु भएको छ होइन, कतिको जनताको पाइराख्नु भएको छ मनोबल, तपाईँहरू जित्ने आशा चाहिँ कतिको लिएर हिँड्नु?
यस्तो हुन्छ, अब यो जति जति राज्यले दमन गर्छ नि त्यति त्यति नेपाली जनतालाई महसुस त्यो थप हुँदै जान्छ क्या।
तपाईँले कमेन्ट म्यासेज गर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा साथीहरू है। त कसले जित्छ जस्तो लाग्छ यसपालि त धेरै 16 वडा त एकदमै ठुलो ठाउँ हो कि होइन, त्यसबाट हरेक काम गर्नु सक्नुहुन्छ। जस्तै एउटा काया नै प्लट हुन्छ भनौँ न, जस्तै बालीले उन्नति प्रगति गरे जस्तै 16 वडाको उन्नति प्रगति नै हुन्छ साथीहरू। रोजिना दिदीलाई तपाईँले भोट दिएर जिताउनु भयो भने चाहिँ रोजिना दिदीले उन्नति प्रगति गरिदिन्छ साथीहरू। र अरू दलले त कसैले पनि गर्दैन, काङ्ग्रेस एमालेलाई त भोटै नदिनु होला। आज जुन गति भइरहेको छ देश, त्यो काङ्ग्रेस एमाले गर्दाखेरि नै यस्तो गति भइरहेको साथीहरू। म भन्न चाहन्छु र मन देखेर भन्न चाहन्छु, रोजिना दिदीलाई एक चान्स दिनु होला। किनभने म चाहिँ किन खुसी छु भने हरेक उम्मेदवार चाहिँ पहिला चाहिँ केटा लड्थ्यो भने अहिले चाहिँ लेडिज लड्नु भएको छ। किनभने केटी पनि ले पनि केही गर्नु सक्छ यो देशको लागि, किनभने गरेर प्रुभ गरेर देखाउनु भइसक्यो रोजिना दिदीले। त्यस कारणले गर्दाखेरि रोजिना दिदीलाई एक चान्स दिनु होला। तपाईँहरूले काम गरेन भने पछि भन्नु होला, किन काम त 100% गर्छ उहाँले होइन, किनभने पहिला पनि गर्दै आएको हो काम होइन। अब चाहिँ देशको हितको लागि, वडाको हितको लागि चाहिँ त्यहाँको केही गरौँ, पहिला भ्रष्टाचारको वडा अध्यक्षहरूले त केही पनि गरेन भनेर उहाँको लागि दिदीले चाहिँ गर्दैछ आफ्नो भनौँ न छर छिमेकी तपाईँहरू हाम्रो लागि नै गर्दैछ, जो जो 16 वडामा बस्छ त्यसको लागि नै गर्दैछ। त्यस कारणले गर्दाखेरि 16 वडामा बस्ने सबै जनताहरूले चाहिँ दिदीलाई भोट दिएर जिताइदिनु होला सायद साथीहरू है, भन्नु चाहन्छु सायद होइन, जिताइदिनु होला, भोट जिताइदिनु होला होइन। किनभने अब भोट केमा भन्दाखेरि घन्टीमा। ल साथीहरू भन्दै फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउँछु साथीहरू। आजको त बिदा हुन चाहन्छु साथीहरू। भोट चाहिँ दिदीलाई जिताइदिनु होला, रोजिना दिदीलाई है त। किनभने एउटा तपाईँ के हुन्छ भने एउटा लेडिजले जित्नु भने पुरा देशले जित्नु हो साथीहरू। त्यस कारणले गर्दा भोट।